नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। करिब एक वर्ष अघि एमालेमा 20 वर्ष अब कसैले नचिताए हुन्छ भनेका थिए अध्यक्ष केपी ओलीले। कपाल फेरि पलाउन थालेको छ भनेका थिए। कुन तेल लगाउँछन् केपी बाले, कपाल झरेर धेरै हैरान भएको छ, अनि के खाएपछि यसरी लाज पचाउन आउँछ भन्दै थिए त्यसबेला जनजनले। ओलीले 10 वर्ष चलाउँछु भनेर 80को दशक नेतृत्व हस्तान्तरण नगर्ने सोच त बनाएका थिए नै, त्यसलाई मानसिक रूपमा तयार बनाउन जुङ्गा काला हुन थालेको, कपाल पलाउन थाल्यो, अझै 20 वर्ष काम गर्न सक्छु भन्न थालेका थिए। लोकतान्त्रिक विधिबाट महाधिवेशन गरेर नेतृत्व हस्तान्तरणको अभ्यास थालेको एमाले फेरि नेतृत्व जामका कारण थला पर्ने आशंका त्यसपछि एमालेमा परेको छ। यी कम्युनिस्ट पार्टीको मुख्य समस्या नै नेतृत्व हस्तान्तरण हो। ओलीले अब 20 वर्ष थुक ननिल्नु, पानी नमिठ्याउनु, मुख नमिठ्याउनु, रियाल नकाट्नु, मेरा जुङ्गा काला हुन लागे, तालुमा रौ पलाउन लागेको भन्दा कति एमाले जनतामा आगो होइन डढेलो नै लागेको थियो। ऊ बेलाको कुरा गरेको मैले। ओली एन्ड कम्पनीमा ओलीले अझै 20 वर्ष नेतृत्व गर्छु भन्नु कुनै नौलो होइन, अरू त सबै पानी मरुवा न परे। अनुमान गर्नुहोस् त, यदि राजनीतिभित्र पद लोलुपता, अपराध र दलाली फस्टाएको हुँदैन थियो भने के हुन्थ्यो होला? रोल्पामा भूमिगत हुँदा प्रचण्डले भात खाएको त्यो सिलिबरे थाल यति बेला सङ्ग्रहालयमा हुन्थ्यो। फौजी पोसाक किन्ने मोल मोलाई लगाउनेको लडाइँ चल्थ्यो। यति बेला प्रचण्ड, देउवा र ओलीले लगाएका भात गाउँले टोपी प्रसाद मानेर लगाउनेहरूको भिड लाग्थ्यो। देउवा र ओलीले काल कोठरीमा बिताएका दिनको सम्झनामा संस्मरण उच्च माविमा पढ्ने टिनेज पुस्ताका लागि गीता, बाइबल, कुरान हुन्थ्यो। तर विधिको विडम्बना, देशको सफल म्यानेजर भएर छोरा पुस्तालाई देशको कार्यभार सुम्पनु पर्ने बेला राजनीतिक सिन्डिकेट खडा गरेर छोराको जवानी समेत पैँचोली भोगविलास गर्ने आयतित आध्यात्मिक पात्र ययातिको गुण यिनीहरूमा थपक्कै सर्दा खलपात्र बन्दैछन्। पछिल्लो 40 वर्षमा दुबई, कतार, मलेसिया जस्ता मरुभूमि चमकदार बन्यो। गरिबीको चपेटामा रहेको सिङ्गापुर, जापान, कोरिया समृद्ध राष्ट्र बन्यो। नेपालले मुगलिन नारायणगढ सडक खण्डको पहिरो समेत रोक्न सकेको छैन। नाथे आफूले निकालेको काठमाडौँको फोहोर आजसम्म कुनै सरकारले तह लगाउन सकेको छैन। अब तपाईँ नै भन्नुहोस्, यिनले देश चलाउँछन् बनाउँछन् भनेर अझै पत्याउनु पर्ने? विकास गाउँमा चिल्लो र फराकिलो सडक पुग्नु मात्रै होइन, गाउँमा पुग्ने मालवाहक सवारी साधनलाई खाली फिर्ता नपठाउनु पनि हो। भारतीय उत्पादनले सहरदेखि गाउँसम्म डङ्का पिटेको छ। सुन तस्कर भेटिनु, सुनको मालिक भेटिँदैनन्। खाक तस्कर भेटिन्छ, खाकको मालिक भेटिँदैन। हतियार तस्कर भेटिन्छ, हतियारको मालिक भेटिँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलिया भेटिन्छन्, नक्कली नाइके भेटिँदैनन्। ललिता निवास कृत्य प्रकरणमा कलाकार भेटिन्छन्, निर्देशक भेटिँदैनन्। अनि यिनले देश बनाउँछन् भनेर पत्याउनु पर्ने? नेपालमा अहिले गृहयुद्ध छैन, द्वन्द्व छैन, निरङ्कुश तन्त्र छैन। सबैसँग मित्रभाव राख्ने, कसैसँग वैरभाव नराख्ने विदेश नीति छ। तैपनि देश असफल राष्ट्र बन्ने दिशामा छ। जनता थप कङ्गाल बन्दैछन्। एक वर्षमा देशको 3% जनसङ्ख्याले देश छाडिरहेको छ। कसरी? मूल कारण हो जरादेखि टुप्पोसम्म झ्याङ्गिएको भ्रष्टाचार। अनि यिनले देश बनाउँछन् भनेर सपना पालेर बस्छौँ हामी। जुन देशमा मुट्ठीभरलाई छोडेर अधिकांश जनसङ्ख्या भिजा पाएर हिँड्ने तयारीमा छ, 30औं वर्ष राजनीतिक सङ्क्रमणका नाममा फालेर पनि अझै सङ्क्रमण जारी छ। लोकतन्त्रले ब्रोकर, ठग र गुन्डाहरू बाहेक अरूलाई मान्छे देख्दैन। त्यो देश असफल नभएर के हुन्छ? कर्मचारी तन्त्र र नागरिक समाजको हालत हेर्नुहोस्, प्रदेश सरकार र वाचडग संयन्त्रहरूको बिजोक हेर्नुहोस्, सार्वजनिक सेवा प्रवाहको दुर्दशा हेर्नुहोस्। आजका मितिमा तपाईँ पहुँचवाला होइन भने नि यो देशमा अलपत्र हो। अनि यिनले देश बनाउँछन् भनेर अझै पत्याउनु पर्ने? ओली, देउवा, प्रचण्ड र माधवहरू यो देशका लागि घातक हुन्, यिनले देश बनाउँछन् भनेर भन्नु स्यालले मासुको सुरक्षा गर्छ भनेर पत्याउनु जस्तै हो। यिनले देशको बारेमा थोरै मात्र सोचेको भए पनि आज नेपालमा दक्ष र इमान्दार जनशक्ति कुनै न कुनै रूपमा देश छाड्न आतुर हुँदैन थिए। रुसी फौजमा चोर बाटोबाट सैनिक हुन जान तयार हुँदैन थिए। देश ग्यास चेम्बर भएको छ। यी हिटलरहरूलाई त मजै होला, आम नागरिकलाई सकस छ। संसारले थाहा पाइसक्यो नेपाल भन्ने देश यति धेरै असफल र कमजोर भइसक्यो। दिनदिनै हाम्रो पुस्तामा पुनर्स्थापित हुन गाह्रो हुँदैछ। यो अवस्थालाई पुर्याउन शेरबहादुर, प्रचण्ड, ओली, माधव, झलनाथ, बाबुराम त हुँदै हुन्, गगन योगेश र विश्वप्रकाशहरूमाथि पनि प्रश्न उठ्न थालिसकेको छ। त्योभन्दा पनि यिनका पाली पोषित झोले कार्यकर्ताहरू दोषी छन्। द्रव्य पिशाच र लम्पसारवादलाई समाजवाद उन्मुख नाम दिएर देश असफल राष्ट्र बनेको पत्तै पाइएन, पत्तै दिएनन् पपटलालहरूले। फेरि यी झोलेहरू यति लाज पचेका नकचरा छन् कि यिनीहरूलाई देखेर लाज पनि आफै मुख छोपेर हिँड्ने अवस्थामा पुगिसकेको छ। मेरो पार्टी मेरो भगवान नेता भन्दै हिँड्न अझै यिनीहरूलाई लाज लाग्दैन। यो देश बिगार्नुमा सबैभन्दा ठुलो हात कसैको छ भने त्यो हो मेरो पार्टी मेरो नेताले गरेको सबै ठिक भन्नेहरू। कङ्ग्रेस, एमाले र माओवादीका यस्ता झोले कार्यकर्ताहरू त सलह किरा नै हुन्। पछिल्लो समय रासपा र केही स्वतन्त्र उम्मेद्वारहरूका झोले पनि बारुला बन्न थालेका छन्। राम्रो कामलाई राम्रो र नराम्रो कामलाई नराम्रो भन्न र सुन्न नसक्ने चेत नभएका हरिलट्ठकहरू नै यो देश बिगार्ने कारक हुन्। पुराना सबै दलहरू असफल साबित भइसके, तिनका कुनै सांसद आफ्नो विचार राख्न सक्दैनन्। उनका नेताले दिल्लीबाट जे आदेश ल्याउँछन् त्यसैमा ताली बजाइदिन्छन्। अदालतमा पैसा र पहुँच बोल्छ। सफल राष्ट्रको रूपमा देश बनाउँछु भन्दै कोही जाँच पटक, कोही माफ गर्नुहोला, कोही 5 पटक, कोही 4 पटक, कोही 3 पटक प्रधानमन्त्री भएका छन्। तर यिनलाई यो आँकडामा थोरै पनि लाज शरम छैन, किनकि नेताको मलद्वारलाई जीवन मुक्तिको द्वार देख्ने पपटलाल कार्यकर्ताहरूले लाज ढाकिदिन्छन्, वरिपरि बसिदिन्छन्। देश असफल भयो किनकि यहाँ घृणाको राजनीति सफल भयो, जनताको सपना असफल भयो, भ्रष्ट व्यवस्था सफल भयो, देश असफल भयो किनकि मुर्दा राजनीति सफल भयो, नालायक नेतृत्व हाबी भयो, बसी खाने दलाल प्रवृत्ति सफल भयो, भावनाविहीन आधुनिकता सफल भयो, बिचौलियाहरू सफल भए, नेताका क्रान्ति सफल भयो, तर जनताको क्रान्ति असफल। त्यसैले देश असफल भयो। बिग्रिएको घडीले पनि दिनको 2 पटक सही समय बताउँछ, तर बदलिएको व्यवस्थाका नबदलिएका नेताहरूले जिन्दगीभर आफ्नो नाम बाहेक अरू केही साँचो बताउने भएनन्। यी प्राइभेट लिमिटेड पार्टीका महाप्रबन्धकहरूले सहमतिको आवरणमा यस्तै तोरी लाउरे गफहरू वर्षौंदेखि समय मिल्काइरहँदा देश अस्थिपञ्जर बन्दै गइरहेको छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ यो पहिलो रिपोर्टतर्फ।
कार्तिक 2 गते प्रहरी हिरासतमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत कास्कीमा म्याद थपका लागि ल्याउने क्रममा रास्वपाले गरेको आन्दोलन र निषेधाज्ञा तोड्न गरेको प्रयासले केही समय पोखरा अशान्त बन्यो। सोही क्रममा सुरक्षाकर्मीहरूले रास्वपाका 11 जना कार्यकर्तालाई पक्राउ गरेर ओडा प्रहरी कार्यालय मैदान लगेका थिए भने रास्वपाका कार्यकर्ताले पनि सादा पोसाकका प्रहरीमाथि मुक्का वर्षाएका थिए।
प्लिज प्लिज प्रहरीलाई बुझाइदिनु, प्रहरीलाई बुझाइदिनु, प्रहरीलाई बुझाइदिनु, प्रहरीलाई बुझाइदिनु, प्रहरीलाई बुझाइदिनु, प्लिज प्लिज प्रहरीलाई बुझाइदिनु।
प्रहरीले निषेधाज्ञा तोड्न खोजेका रास्वपाका कार्यकर्तालाई रोक्न अश्रु ग्यास प्रहार गरेको थियो भने केही समर्थकले प्रहरीमाथि मुक्का प्रहार गरेका थिए। प्रहरीले 11 जना रास्वपाका कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएर ओडा प्रहरी कार्यालय मैदानमा लगेको थियो।
मेरो पैसा ले, मेरो पैसा ले, मेरो पैसा फिर्ता गर, मेरो पैसा फिर्ता गर, मेरो पैसा ले।
यसभन्दा अघि रास्वपाको हरेक आन्दोलनमा केन्द्रीय नेताहरू प्राय सबै उपस्थित भएकोमा यो पटक भने सांसद सोभिता गौतम मात्रै पोखराको आन्दोलनमा उपस्थित थिइन्। तर विरोध प्रदर्शनको अन्त्यतिर रास्वपाका उपसभापति डीपी अर्याल पनि सहभागी भएका थिए। आन्दोलनको हरेक नारा सहकारी पीडितलाई न्याय दे भन्दै सांसद सोभिता गौतमले गृह मन्त्रालय विरुद्ध चर्को नाराबाजी गरेकी थिइन्।
तपाईहरूले यो खालको दमन गर्नुभयो भनेदेखि नेपाली जनताले झन् उग्र रूप लिनेछन् र त्यसको जिम्मा सरकारले लिनुपर्छ। गृह प्रशासन मुर्दाबाद! यो किसिमको दमन सहिँदैन। गृह प्रशासन मुर्दाबाद! यो किसिमको दमन सहिँदैन।
रास्वपाले गरिरहेको प्रदर्शन र पोखरा अशान्त बन्न खोजे पनि पीडितहरू पनि न्यायको माग गरिरहेका छन्।
रवि लामिछानेको म्याद थप हुने भएदेखि सूर्यदर्शन सहकारीका पीडितहरू कास्की जिल्ला अदालत बाहिर निरन्तर खबरदारीका लागि उपस्थित भएका थिए। रासपाका कार्यकर्ताले सहकारी पीडितको विपक्षमा आन्दोलन गरेको र कानुनी प्रक्रियालाई अवरुद्ध गर्न खोजिएको भन्दै आफूहरू निरन्तर खबरदारीमा रहेको सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठ बताउँछन्।
हामी चाहिँ प्रहरी प्रशासनले भनेको कुरा मान्दै हामी जहाँ हाम्रो स्थान तोकियो त्यहीँ नै बसेर त्यहीँ चाहिँ शान्ति रूपमा यसले कार्यक्रम गऱ्यौँ। तर यहाँ चाहिँ अदालत परिसर अगाडि चाहिँ विभिन्न किसिमका कार्यक्रम हुने, नाराबाजी हुने, अदालतको मर्यादा र चाहिँ मूल्य मर्यादालाई चाहिँ बिथोल्ने किसिमका कुराहरू चाहिँ हाम्रो अधिवक्ता बाहिरबाट आउनुभएका अधिवक्ताहरूबाट हुने यस्ता किसिमका कुरा भएको हुनाले हामीले पनि यो खबरदारी गर्नलाई शान्त राखौँ, शान्त रूपले चाहिँ अनुसन्धानलाई प्रभावित पार्ने काम नगरौँ र त्यो कुराहरू हेर्न र खबरदारी गर्न र हामी पनि यो विषयमा हाम्रो चासो निरन्तर छ भन्ने विषयको चाहिँ त्यो कुराहरू दर्शाउन हामी यहाँ उपस्थित पीडितहरू हामी यहाँ उपस्थित भएको छौँ।
रासपाले गरिरहेको प्रदर्शन र पोखरा अशान्त बन्न खोजे पनि पीडितहरू पनि न्यायको माग गरिरहेका छन्। यस्तै रूपन्देही प्रहरीले रूपन्देही पठाउन आग्रह गरे पनि कास्कीकै अनुसन्धान नसकिएको भन्दै कास्की प्रहरीले लामिछानेलाई अहिलेसम्म रूपन्देही पठाएको छैन।
दर्शकवृन्द, त्यसै गरी यहाँहरू बीच राख्छु यो अर्को रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 3 गते बिहानदेखि सहकारी बचत रकम अपचलनमा संलग्न रहेका आरोपमा कास्की प्रहरीको हिरासतमा छन्। उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले दिएको म्याद 14 गते नै सकिए पनि तिहार पर्व बिदाका कारण लामिछानेलाई मंगलबार अर्थात् कार्तिक 20 गते अदालतमा म्याद थपका लागि पेश गर्ने तयारी छ। 20 गते अदालतमा लामिछानेलाई पेश गरेपछि कास्की अदालतले लामिछानेलाई हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिए केही दिन कास्कीमै राख्ने तयारी प्रहरीको छ भने हिरासतमा राख्ने अनुमति नदिए रूपन्देही जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी देखाउँदै लामिछानेलाई पुनः अदालत परिसरबाटै पक्राउ गरी रूपन्देही लैजाने तयारी छ। एक साता अगाडि रूपन्देही जिल्ला प्रहरी कार्यालयले कास्की जिल्ला प्रहरी कार्यालयलाई रूपन्देही जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी देखाउँदै अदालतको अनुमति अनुसार रूपन्देही पठाइदिन पत्रचार समेत गरिसकेको छ। त्यसैले यदि कास्की जिल्ला अदालतले हिरासत बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिए पनि रवि हिरासत मुक्त हुन गाह्रो छ। लामिछाने पक्राउ परेदेखि नै सरकारले प्रतिशोध साधेको भन्दै रासोपाले विरोध प्रदर्शन गर्दै आइरहेको छ।
सभापतिको चाहिँ अहिले हिरासतमा किन हुनुहुन्छ भने कानुन विपरीत अनुसन्धान गर्न नपर्ने अथवा छोटो समयमै गर्नु सकिने अनुसन्धानलाई लम्ब्याएर लामो समयसम्म राख्ने जुन नियत छ, यो चाहिँ राजनैतिक प्रतिशोध हो।
बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न हिरासतमा रहेका लामिछानेसहित जीबी राई र पूर्व डीआईजी छविलाल जोशी बन्जाडेसहित 12 जना विरुद्ध रूपन्देही जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको हो। लामिछाने भन्दा अघि सहकारी बचत अपचलन मुद्दामै असोज 3 गते पक्राउ परेका जोशीलाई रूपन्देही लगेर बयान लिई पुनः पोखरा नै ल्याइसकिएको छ। सुप्रिमबाट 1 करोड 96 लाख रासोपा सभापति लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपैयाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। यो बाहेक चितवनको सहारा, वीरगञ्जको सानो पाइला र काठमाडौँका स्वर्णलक्ष्मी सहकारीबाट पनि गोर्खा मिडिया नेटवर्कमा बचत रकम पुगेको भन्दै त्यसको पनि प्रहरीले अनुसन्धान तीव्र बनाएको छ।
दर्शकवृन्द, यससँगै फेरि हेरौँ यो अर्को रिपोर्ट।
काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख, दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष र मोरङको ग्रामथान गाउँपालिकाका अध्यक्ष सहित स्थानीय तहका 44 रिक्त पदमा आगामी मङ्सिर 16 गते हुन लागेको उपचुनावका लागि राजनैतिक दलहरूको दौड तीव्र छ। एक नगरपालिका र दुई गाउँपालिका प्रमुख सहित जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख, दोलखाको गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्ष, हुम्लाको सर्केगाड गाउँपालिकाका उपाध्यक्ष, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका उपाध्यक्ष र पूर्वी रुकुमको पुथा उत्तरगङ्गा गाउँपालिकाका उपाध्यक्ष र बाँकी वडाध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। खास गरी नगरपालिकाको मेयर र उपमेयर तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षको उपचुनावमा राजनैतिक दलहरूले बढी ध्यान दिएका छन्।
निर्वाचन कार्यक्रम तय गरिसकेपछि पनि निर्वाचन प्रायोजनका लागि अन्तिम नामावली प्रकाशन नगरेसम्म कुनै पद रिक्त भएमा सोही मितिमै उपनिर्वाचन गर्न सकिने भएकोले अहिलेसम्मको वितरण अनुसार 44 पदका लागि उपनिर्वाचन हुनेछ। उपचुनावका लागि दलहरूको तयारी। मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको रिक्त पदको उपनिर्वाचनका लागि निर्वाचन आयोगमा 25 दल दर्ता छन्। प्रमुख राजनैतिक दलहरू नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्रले निर्वाचन तयारी तीव्र पारेका छन्। नेपाली कंग्रेसले महामन्त्री विश्वप्रकाश शर्मालाई चुनावी कमान्डर तोकेको छ भने एमाले उम्मेद्वार तय गर्न प्रदेश र जिल्ला कमिटिलाई निर्देशन दिएको छ। माओवादी केन्द्रले कार्तिक 25 गतेसम्म सबै पदमा उम्मेद्वार टुङ्ग्याउने जनाएको छ। उपचुनावमा रास्वपाको अलमल। मङ्सिर 16 को उपचुनावमा भाग लिने यसअघि नै निर्णय गरिसकेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भने अलमलमा रहेको छ। पार्टी सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा कास्की प्रहरी हिरासतमा रहेकोले उपचुनावको तयारीका लागि अलमलमा देखिएको हो। यद्यपि पार्टी उपसभापति डोलप्रसाद अर्यालले पार्टीको मुख्य जिम्मेवारी सम्हाल्दै आएका छन्। कार्यवाहक सभापतिको जिम्मेवारी भने अहिलेसम्म कसैलाई पनि दिइएको छैन। उपचुनाव नजिकिँदा समेत लामिछाने प्रहरी हिरासतमै रहेकोले रास्वपा सडक आन्दोलनमै छ। किर्तिपुरमा सबैको ध्यान। नेपाली कंग्रेसबाट निर्वाचित राजकुमार नकर्मीको निधन भएकोले किर्तिपुर नगरपालिकाको मेयर पदमा उपचुनाव हुन लागेको हो। जसपा नेपाल सहित केही दलको साथ लिएर चुनाव जितेको कंग्रेसलाई किर्तिपुर नगरपालिकाका प्रमुख पद सुरक्षित राख्न चुनौती छ। मेयर पदका लागि दर्जनौं आकांक्षी देखिएपछि 11 जनाको नाम कंग्रेस किर्तिपुर नगर समितिले सिफारिस गरेको छ। कृष्णमान डंगोल, बद्रीलाल महर्जन, हिमाल कार्की, जमुना नकर्मी, सङ्गीत बोगटी, शशिर महर्जन, राममान सिंह, जनकलाल महर्जन, मिनप्रकाश महर्जन, किरण केसी र सचिन्द्र महर्जनको नाम सिफारिस गरिएको छ। नेकपा एमाले भने सुरेन्द्र मानन्धरलाई सर्वसम्मत रूपमा मेयरको उम्मेद्वार सिफारिस गरेको छ। एमालेको नगर कमिटिले जिल्लालाई, जिल्लाले प्रदेशलाई र प्रदेशले केन्द्रलाई सिफारिस गर्ने भएकोले उम्मेद्वारको अन्तिम टुङ्गो लाग्न भने बाँकी नै छ। मानन्धर 2070 को संविधान सभा निर्वाचनमा काठमाडौँ 10बाट उम्मेद्वार बनेका थिए। यस्तै नेकपा माओवादी केन्द्र किर्तिपुर नगर कमिटिले पनि उम्मेद्वारको टुङ्गो लगाएको छ। माओवादी केन्द्रले प्राध्यापक शिवशरण महर्जनलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। उम्मेद्वार सिफारिस गरिएका महर्जन त्रिभुवन विश्वविद्यालय केन्द्रीय शिक्षा शास्त्र विभागका पूर्व प्रमुख तथा विश्वविद्यालय अनुदान आयोगको सदस्यको जिम्मेवारी सम्हालिसकेका व्यक्ति हुन्। दशैं तिहार लगायत महत्त्वपूर्ण चाडबाडले अलमलमा परेका राजनीतिक दलहरूले तिहार सकिए लगत्तै चुनावी तयारी तीव्र पारेका छन्।
दर्शकवृन्द, फेरि यो अर्को समसामयिक रिपोर्ट हेरौँ।
शान्तिपूर्ण राजनीतिमा आएपछि विप्लव नेतृत्वको नेकपा कृषि र उत्पादनमा जोडिएको छ। देशभरका विभिन्न जिल्लामा धान खेतीदेखि अनेक उत्पादनमा विप्लवले पार्टीलाई जोडेका छन्। उनीहरूले आलु उत्पादनदेखि कागती हुँदै विभिन्न कृषि सामग्री उत्पादनमा जोड दिइरहेका छन् भने कपिलवस्तुमा स्विमिङ पुल समेत बनाइरहेका छन्। उत्पादन र आर्थिक समृद्धिको बाटोमा जानुपर्ने मतसहित राष्ट्रलाई नै सन्देश दिन खोजेका विप्लव उपचुनावमा भने सहभागी नहुने भएका छन्। 2084मा हुने निर्वाचनमा सहभागी हुने निर्णय अहिले नै गरे पनि किन उनी उपचुनावमा जानबाट भने हच्किए, अनेक आशंका गरिएका छन्। तर उपचुनाव हुने क्षेत्र विप्लवको पकड क्षेत्र पनि नभएकोले उनीहरू आफ्नो शक्ति परीक्षण कमजोर स्थानबाट गर्न डराएको अर्थमा समेत कतिपयले लिएका छन्। उपचुनावमा के गर्लान् विप्लव? विप्लव नेतृत्वको नेकपाले उपचुनावमा समाजवादी मोर्चामा रहेका दलका उम्मेद्वार वामपन्थी र प्रगतिशीललाई सघाउने भनेको छ। यसको सीधा अर्थ विप्लव नेतृत्वको नेकपाले माओवादी केन्द्रका उम्मेद्वारलाई नै सघाउने प्रश्न देखिन्छ। समाजवादी मोर्चाले नै उम्मेद्वार खडा गर्ने स्थिति बनिसकेकोले पनि विप्लवले स्वाभाविक रूपले माओवादी केन्द्रका उम्मेद्वारलाई सघाउने देखिन्छ। एकताको माहौल निर्माण। उपचुनावमा पार्टीलाई नलैजानुको अर्को अर्थ एकता रहेको बताइन्छ। माओवादी केन्द्रसहित अन्य वामपन्थी दलहरूसँग एकता गर्ने माहौल निर्माण गर्ने र माओवादी केन्द्रको अब बस्ने केन्द्रीय समितिलाई समाजवादी कार्यक्रममा जाने गरी पार्टीको कार्यदिशा निर्माणमा दबाब दिनलाई उपचुनावको ग्राउन्डमा आफ्नो पक्षमा रहेको मत सहयोगमा केन्द्रित गर्नु विप्लवको रणनीति देखिन्छ। माओवादी केन्द्रले पार्टी एकताको निर्णय र पार्टीको कार्यक्रममा समाजवादको बाटो समात्ने प्रष्ट आधार नदेखाएको भन्दै केहीले आलोचना समेत गरिरहेका छन्। यसोमा पार्टी एकता सहज नहुने भन्दै प्रचण्ड पनि समाजवादी कार्यक्रम ल्याउने तयारीमा छन्। यसरी पार्टी एकताको माहौल निर्माण गर्दै जानलाई पनि उपचुनावमा कमजोर रहेको पार्टीलाई परीक्षणमा लगेर थप क्षति बेहोर्नुको सट्टा अरूलाई सघाउँदा नै लाभ हुने विश्लेषण विप्लव नेकपाको देखिन्छ, जुन विषयमा उनले सोच विचार पुर्याएरै कदम चालेको बताइन्छ। माहौल खडा गर्दै विप्लव।
मुलुक कृषिमा परनिर्भर मात्रै बनिरहेको छैन। कृषिजन्य सामग्री आयातमै ठूलो धनराशि खर्चिनेमा पर्छ। मुलुकले ठूलो धनराशि खर्चिने गरेको कृषि क्षेत्रलाई सानो योगदान र सन्देश दिन सके मात्रै जनताको साथ पाइन्छ भन्ने बुझेका विप्लवले कृषि कर्म गरेर वाहवाही कमाइरहेका छन्। विप्लवले पार्टीका कार्यक्रममा समेत आफैले उत्पादन गरेको कृषि उपजको प्रयोग गरिरहेका छन् भने सहुलियतपूर्ण ढंगले जनतालाई कृषि उत्पादन बेच्ने बताइरहेका छन्। धानपछि उनीहरू आलु खेती गर्ने बताइरहेका छन्, जुन विषयले जनताले विप्लवको रचनात्मक कर्मलाई साथ दिने स्थिति बन्दै गएको छ। पार्टीका नेता कार्यकर्तालाई चन्दा, धन्दा र असुलीमा उतार्नुको सट्टा आत्मनिर्भरतर्फ लैजाने गरी कृषिमा जोड्ने विप्लवको यो कदम लामो समयसम्म जाने र कृषि उत्पादनमा योगदान नै दिने स्थिति बनेमा जनताको समर्थन पाउने स्थिति बन्न सक्छ। पीडा र आक्रोशमा रहेका जनतालाई विप्लवको यस्तो कर्मले सकारात्मक बनाउँदै लगेको छ भने कृषिमा भविष्य देखाउन समेत यो विषयले प्रोत्साहन गर्नेछ।
त्यसैगरी यहाँहरू बीच राख्छु यो अर्को रिपोर्ट।
प्रधानमन्त्री बनेको 3 महिना बितिसक्दा समेत छिमेकी मुलुकको भ्रमणमा ननिस्किएका प्रधानमन्त्री केपी ओलीले अहिले भने चीन भ्रमणको मिति तय गरेका छन्। ओलीले आगामी मङ्सिर 17 देखि 20 गतेसम्म चीन भ्रमण गर्ने मिति तय भएसँगै सरकारले ओलीको औपचारिक विदेश भ्रमणको तयारी तीव्र पारिरहेको छ। भारतले ओलीलाई भ्रमणको निम्तो नै नदिएको बेला उत्तरी छिमेकीले भ्रमणमा बोलाएपछि सरकारको स्थिरतासँग जोडिएका प्रश्नमा समेत अनेक आशंका भने उब्जिएका छन्। प्रधानमन्त्री कार्यालयका अनुसार चीनले मङ्सिर 17 देखि 20 गतेसम्मको मिति तय गरेर भ्रमणको औपचारिक निमन्त्रणा समेत पठाएको बताइएको छ। यसको तयारी पूरा भएपछि मन्त्रीपरिषद बैठकले निर्णय गर्दै उनको भ्रमण स्वीकृत गर्नेछ। भारतले किन दिएन निम्तो? दक्षिणी छिमेकी भारतले प्रधानमन्त्री केपी ओलीलाई भ्रमणको औपचारिक निमन्त्रणा नै दिएन। यसअघि दक्षिण एसियामा आफ्नो प्रभाव देखाउनका लागि नै भए पनि भारतले नेपालमा नयाँ प्रधानमन्त्री बनेपछि भ्रमणको निम्तो दिने गर्थ्यो। पूर्ववर्ती सरकारहरूले पनि पहिलो औपचारिक विदेश भ्रमण भारतबाट नै गर्ने गरेको देखिन्छ। केही समय पहिले प्रचण्डले पहिलो विदेश भ्रमण चीनबाट सुरु गरेपछि उनले अप्ठ्यारो महसुस गर्नुपरेको चर्चा चल्ने गर्छ। यसर्थ प्रचण्डले भारत र चीन भ्रमणमा पहिले कुन देश गर्ने भन्ने निर्णय गर्न केही समय लिए पनि चीन नगई उनी भारत गएका थिए। यसरी हेर्दा पनि नेपाली प्रधानमन्त्रीको रोजाइमा भारत नै पहिलो हुने गरेको देखिन्छ। तर ओलीले भारतले वास्ता नगरेपछि चीन जाने तयारीलाई औपचारिकता दिएका हुन्। उसो त भारतसँग ओलीको सम्बन्ध राम्रो हुन नसकेको र परस्पर भारत विरोधी अभिव्यक्ति दिनेमा ओली अग्रसर बनेको र नेपाली जनतालाई सीमा विवाददेखि अन्य विषयमा उचालेर भड्काउन खोजेको भारतले आरोप लगाउने गरेको छ। चीन भ्रमण कस्तो रहला? औपचारिक पहिलो विदेश भ्रमणमा जान लागेका प्रधानमन्त्री ओलीले चीनसँग बीआरआई फ्रेमवर्कमा सम्झौता गर्ने तयारीलाई तीव्रता दिएको बताइन्छ। बीआरआईमा सकारात्मक बन्न नसकेको कंग्रेसलाई पोखरा विमानस्थललाई बीआरआई परियोजना मार्फत राखेर ऋणलाई अनुदानमा परिणत गर्दै सम्झौतालाई अन्तिम रूप दिने ओलीको तयारी छ। भारतले तत्कालीन समयमा लगाएको अघोषित नाकाबन्दीको बेला समेत ओलीले चीनसँग पारवहन सम्झौता गरेका थिए। त्यसको उल्लेख्य ओलीले पछिल्लो समय बाक्लै गर्ने गर्छन्। चीनसँगको पारवाहन सम्झौतादेखि केरुङ काठमाडौँ रेलमार्ग समेत प्राथमिकतामा राखेर ओलीले बीआरआई परियोजनालाई अघि बढाउने रणनीति लिएको बताइन्छ। यस्तोमा ओलीले यी दुई परियोजनालाई स्वीकृत गर्ने र थप नयाँ सम्झौता समेत गर्न सके उनको भ्रमण उपलब्धिपूर्ण हुने विज्ञहरूको टिप्पणी छ। तर चीनले यति गर्न सहमति जुटाउला प्रश्न र आशंका भने छ, किनकि भारत चीन विवादास्पद क्षेत्रमा रहेका सेना फिर्ता बोलाउने निर्णयमा पुग्दै नयाँ साझेदारीको बाटो खोज्न लागि परेका छन्। यस्तोमा चीनले नेपाललाई हेर्ने दृष्टिकोण कस्तो राख्छ भन्ने विषयले पनि थाहा हुने बताइन्छ।
दर्शकवृन्द, फेरि यो अर्को समसामयिक रिपोर्ट हेरौँ।
नेपालको पूर्वी तराई क्षेत्रका मैथली समुदायको महान पर्व छठको तयारी तीव्र भइरहेको बेला छठ मनाउने तरिकामा भने बिस्तारै परिवर्तन आइरहेको छ। छठमा गरिने पूजाको लागि नभई नहुने सामान हो बाँसको दौरा, सुपुली तथा नाङ्लो। छठ पर्वमा अर्घ दिनको लागि तथा छठ घाटसम्म पूजाको सामग्री लैजान परम्परागत रूपमा बाँसको दौरो, सुपुली तथा नाङ्लोको प्रयोग गरिँदै आएको छ। तर बाँसको सामानको सट्टा तामा, पित्तलको आकर्षक दौरा, सुपुली तथा नाङ्लो बजारमा बिक्री हुन थालेपछि परम्परागत बाँसका सामग्रीको व्यापार सङ्कटमा पर्न थालेको छ।
छठ पर्वलाई लक्षित गरेर वीरगञ्ज बजारमा अहिले छ्यापछ्याप्ती रूपमा बाँसको दौरा, सुपुली र नाङ्लो बिक्रीका लागि राखिएको छ। तर बिक्री भने न्यून रहेको व्यापारीहरूको भनाइ छ। एउटा दौरा 3 देखि 500 रुपैयाँसम्ममा बिक्री भइरहेको छ भने सुपुली 50 देखि 150 रुपैयाँसम्म बिक्री वितरण भइरहेको छ। यसैगरी नाङ्लो 2 देखि 500 रुपैयाँसम्म बिक्री वितरण भइरहेको छ। तर सर्वसाधारणहरूको ध्यान बाँसको परम्परागत दौरा सुपुली नाङ्लो नभई पित्तल तथा तामाको दौरा सुपुली तथा नाङ्लोतर्फ आकर्षण बढेकोले परम्परागत बाँसको दौरा सुपुलीको व्यापारमा कमी आएको व्यापारीहरूको भनाइ छ।
पहिले 500-600 रुपया बिकाइत रहलक, अभी आधा दाम भी कहल जा रहा है लोग के कि 300 रुपया तक लोग के महंग बुझा रहा बा। आ रही बात कि अपने के नेपाल के जो व्यापार के स्थिति बहुत खराब बा, सब लोग के लागत है कि रक्सौल इंडिया सस्ता बा।
छठ पर्वको लागि परम्परागत रूपमा बाँसको दौरा, सुपुली तथा नाङ्लोको प्रयोग गरिँदै आएको छ। तर बढ्दो आधुनिकीकरणसँगै सर्वसाधारणहरूको ध्यान परम्परागत बाँसको दौरा सुपुली भन्दा पनि तामा पित्तलको दौरा, नाङ्लो, सुपुलीतर्फ छ। जबकि तामाको यी सबै सामानको मूल्य 1000 देखि 5000 सम्म पर्छ। करिब 3-4 दिनदेखि वीरगञ्जको घण्टाघरमा बाँसको दौरा नाङ्लो बेच्दै आएका व्यापारीले छठ पर्वको बेला पुस्तौंदेखि परम्परागत रूपमा प्रयोग हुँदै आएको बाँसको दौरा सुपुलीतर्फको आकर्षण घट्दै गएको बताउँछन्।
पूजा करे वाला त ये सब दौरा सुपली बांसे के मेन काम हो। ई पितरिया ई सब किनला त लोग तो कथी करेला।
बाँसको सामान बनाउने डोम समुदायको पेसा नै बाँसको दौरा, सुपुली र नाङ्लो बनाउने हो र यही छठ पर्वको बेला नै सबैभन्दा बढी बिक्री हुने गर्दछ। तर अहिले जसरी आधुनिकीकरणसँगै तामा पित्तलको सामान बिक्री हुन थालेपछि डोम समुदायको पेसा पनि सङ्कटमा पर्दै गएको हो। तराईमा डोम मुसहर समुदायका व्यक्तिहरूलाई धेरैले घरमा प्रवेश गर्न दिँदैनन्, तर यही बेला उनीहरूले आफ्नो हातले बनाएको बाँसको दौरा सुपुली बिना छठ पर्व पूरा नहुने मान्यता रहँदै आएको छ।
कार्यक्रमको अन्त्यमा छौँ, हेरौँ यो अन्तिम रिपोर्ट।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा छठ मनाउन सरसफाई एवं सजावटसहित तयारीको काम सुरु भएको छ। काठमाडौँका विभिन्न स्थानहरूमा छठ पर्वका लागि विशेष झाँकी र सजावट भइरहेको छ। स्थानीय टोल र समितिहरूले नदी किनारमा पूजास्थलको व्यवस्था गर्नका लागि सक्रियता देखाएका छन्। काठमाडौँको गौरीघाटमा छठ पर्वका लागि पाल बत्ती जडान गरिएको छ। गौरीघाट छठ पूजा समितिले नदीको वरिपरि रहेको फोहोर सफा गर्ने, मण्डप बनाउनका लागि बाँस गाड्ने, घाट सजावट लगायतका काम अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। छठ पूजाको सम्पूर्ण तयारी बुधबारसम्म सकिने समितिको भनाइ छ। गौरीघाटदेखि गुहेश्वरीसम्म 530 घाट निर्माण गरिएको छ। त्यसमध्ये 20वटा घाट निशुल्क हुनेछन् भने बाँकी सबै घाट व्रतालुले लिइसकेका छन्। सूर्यको पूजा अर्चना गर्दै मनाइने छठ कुनै समय तराईमा मात्रै सीमित थियो, तर अहिले यो पर्व पहाडी भूभागमा बस्नेहरूको पनि विशेष पर्व बनिसकेको छ।
हामीले 1500 लिन्छौँ एउटा घाटको, त तिम्रो 530 घाट हो, त्यसमा हामीले के गर्छ कि 20वटा घाट फ्री रहन्छ, जसको अब पैसा छैन त उसले नपाउने त कुरो भएन, त्यसको लागि छुट्याएको हुन्छ। जो घाटबाट हामीलाई छठ समितिलाई 7.5 लाख रुपियाँ त्यहाँबाट आउँछ, 3 लाख रुपियाँ पशुपति विकास कोषबाट आउँछ, 2.5 लाख रुपियाँ हाम्रो वडा नम्बर 8बाट आउँछ र प्लस भक्तजन यहाँ आएर जुन दिनुहुन्छ त्यसले नै चल्छ।
काठमाडौँकै कमल पोखरीमा पनि टेन्ट राख्ने काम सकिएको छ। कमल पोखरीमा हरेक वर्ष जस्तै यस वर्ष पनि निशुल्क घाट व्यवस्थापन गरिएको छ। कमल पोखरीमा 260वटा बस्ने टेन्टहरू निर्माण गरिएकोमा करिब 400 जनाले बुक गरिसकेका छन्। कमल पोखरीमा 350को संख्यामा घाट राख्न सकिने कमल पोखरी छठ पूजा समाजले जनाएको छ।
हामी कहाँ चाहिँ यो सुरुदेखि नै हाम्रो निःशुल्क हो। अब हामीले यो 2 वर्ष अगाडिसम्म चाहिँ चन्दा बाकस राखेका थियौँ। अनि यो चन्दा बाकसमा धेरै नै पैसा उठायो भनेर मान्छेले ऊ शङ्का गरायो भएर चाहिँ हामीले चाहिँ यो चन्दा बाकस पनि हामी राख्दैनौँ।
उता तराई मधेसका जिल्लाहरूमा पनि छठको रौनक र उल्लास उत्कर्षमा पुगिसकेको छ।
अहिले पौराणिक महत्त्व बोकेका वीरगञ्जका घडिअरुवा पोखरी, नगवा पोखरी, छपकैया पोखरी सहित श्रीपुर रानीघाट लगायतका स्थानमा रहेको पोखरीहरूलाई स्थानीयवासीको विशेष सक्रियतामा सरसफाई तथा सजाउने काम गरिरहेका छन्। छठ पर्वलाई मध्यनजर गर्दै घडिअरुवा पोखरी स्थलभित्रदेखि बाहिर भिडभाड हुने करिब 20 ठाउँमा सीसी क्यामेरा जडान गरिएका छन् भने नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा नेपाली सेनाका 200 जना भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिने भएको छ।
यहाँ छठ गर्ने, पूजा गर्ने त सधैँ हरेक वर्ष मान्छे आउँछ, तर मेन सुरक्षाको कारणले सबजनालाई व्यवस्थाको कारणले मान्छेहरूलाई सहज हुन्छ। यहाँका जन तपाईँको सुरक्षाको जति निकाय छ सबै निकायबाट प्रतिनिधिहरू खट्ने गर्दछ आफ्नो हिसाबले।
सुरक्षाको निकायले हामीले यहाँ तपाईँ हेरिराख्नुभएको छ, पोखरी गहिरो पनि छ र सशस्त्र प्रहरीसँग पनि हाम्रो कुरा भएको छ। उहाँहरूले आफ्नो तैराकीहरू ल्याएर उहाँ राख्नुहुन्छ र रातभरि उहाँहरू सुरक्षाको दृष्टिकोणले उहाँहरू बस्नुहुन्छ, जनपदका पनि बस्नुहुन्छ। त्यसै गरी आर्मीका जङ्गलबाट पनि उहाँहरू बस्नुहुने हामीले प्रतिबद्धता जनाउनु भएछ।
4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन व्रतालुहरू नुहाएर अरबा अरबाइन भोजन गर्ने गर्दछन्। दोस्रो दिन साँझ प्रसादको रूपमा चामल, सक्खर र दुध मिलाएर बनाएको खीर ग्रहण गरी खरना गर्दछन्। तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ भने चौथो दिन बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्वको विधिवत समापन हुन्छ। शुद्ध, सात्विक र पवित्र भई गरिने सूर्य पूजाको उपासना छठको व्रत गर्नाले आफ्नो मनोकामना पूरा हुने र सुख शान्ति आउने धार्मिक विश्वास रहेको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, गुनासो, जिज्ञासाहरू छन् भने फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।